नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङको 32 वर्षीय वाहन चालक विभु मिजारको लाभामा हत्या। चालक महासङ्घले यस हत्याको घोर विरोध जनाउँदै हत्यारालाई पक्राउ गरी कठोर सजाय दिनुपर्ने गर्यो माग। स्विजरल्यान्डमा उत्कृष्ट प्रदर्शन दिएर कुमुदिनी होम्सको पाइप एन्ड ड्रम ब्यान्ड आइपुग्यो कालेबुङ। सिलगढीदेखि नै टोलीलाई जनाइयो भव्य स्वागत। सिटिजन राइट्स फोरमद्वारा विभिन्न माग लिएर नगरपालिका प्रशासकलाई ज्ञापन। अनि जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा सप्तश्री ज्ञानपीठमा एक दिवसीय कानुनी सचेतना कार्यक्रम सम्पन्न।
कालेबुङमा 32 वर्षीय वाहन चालक विभु मिजारको हत्या भएको घटना प्रकाशमा आएको छ। उनी कालेबुङ डुङ्ग्रा निवासी रहेको बताइएको छ। अलगढा थानाका ओसी शङ्कर डेले जानकारी गराए अनुसार चालक विभु मिजारको वाहनलाई हिजो सोमबार एकजना व्यक्तिले कालेबुङदेखि लाभाको कुवापानीसम्म भनेर रिजर्भ लगेका थिए। तर साँझसम्म पनि चालक विभु मिजार सम्पर्कविहीन भएपछि उनकी श्रीमतीले कालेबुङ थानामा मिसिङ डायरी गरेपछि खोजी कार्य सुरु भएको थियो। हिजै बेलुकी पख लाभादेखि केही टाढा सडक किनारमा रोकिराखेको अवस्थामा वाहन भेटिए पनि चालकको भने पत्तो लाग्न सकेको थिएन। आज बिहान वाहन रोकिराखेको ठाउँबाट करिब 50 फुट तलतिर जङ्गलमा चालक विभु मिजारको शव रक्ताम्य अवस्थामा भेटिएको पुलिस अधिकारी डेले जानकारी गराएका छन्। उनको घाँटी र अनुहारमा धारिलो हतियारले काटेको निशान छ। खोजी कार्यमा लाभा ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनका सदस्यहरूले पनि सहयोग गरेका थिए। हिजो दिउँसो नै चालक विभु मिजारको हत्या भएको अनुमान गरिएको छ। यद्यपि हत्याराको पत्तो लागेको छैन। पुलिसले हत्यारालाई पक्राउ गर्न गहन अनुसन्धान सुरु गरेको छ। यसैबीच चालक महासङ्घले यस हत्याकाण्डको घोर विरोध जनाउँदै हत्यारालाई पक्राउ गरी कठोर सजाय दिनुपर्ने माग गरेको छ। यता उक्त हत्याको घोर निन्दा गर्दै चालक महासङ्घले सहरमा कालो झण्डा बोकेर र्याली निकालेको छ। चालकहरूको सुरक्षाको जिम्मेवारी पुलिस प्रशासनले लिएको हुनुपर्छ, मृत चालकको परिवारले न्याय पाएको हुनुपर्छ भन्दै महासङ्घ अध्यक्ष महेन्द्र गुरुङले सङ्गठनको तर्फबाट माग गरेका छन्।
भनेकै चालकको परिवारलाई न्याय हुनुपर्छ अनि चालकहरू कालेबुङमा सुरक्षित हुनुपर्छ। यो जिम्मेवारी प्रशासनले लिएको हुनुपर्छ। आजभन्दा 1.5 साल अघि पनि बुद्ध तामाङलाई निर्मम हत्या गरेर बङबस्तीमा फ्याँकिएको थियो। त्यसको लागि प्रशासनले सराहनीय कार्य पनि गरेको हो। आज पर्यन्त ती हत्यारा जेलमा छ भन्ने कुरा हामीलाई थाहा छ र सोही प्रकारले यो खालको हत्या बारम्बार नदोहोरियोस्। विशेष गरेर हामी अहिले मात्रै कालेबुङ थाना जाँदैछौँ, यो विषयमा जानकारी गराउँदैछौँ अनि हामी पुलिस प्रशासनलाई एउटा डेपुटेसन पनि दिँदैछौँ। यो एकदमै चालकहरू असुरक्षित हामी महसुस गरिराखेका छौँ यस बखतमा र त्यसको परिवारले न्याय पाएको हुनुपर्छ अनि हत्यारालाई चाँडोभन्दा चाँडो प्रशासनले पक्राउ गरेको हुनुपर्छ भन्ने चाहिँ हामी चालक महासङ्घको माग रहेको छ।
स्विजरल्यान्डको बेसल ट्याटो उत्सवमा आफ्नो उत्कृष्ट कला प्रस्तुत गरी फर्केको कुमुदिनी होम्सको पाइप एन्ड ड्रम ब्यान्ड हिजो सिलगढी आइपुगेको थियो भने आज सिलगढीबाट कालेबुङ आइपुगेको छ।
स्विजरल्यान्डको बसेल ट्याटु उत्सवमा आफ्नो उत्कृष्ट कला प्रस्तुति गरी फर्केको कुमुदिनी होम्सको पाइप एन्ड ड्रम ब्यान्ड सोमबार सिलगढी आइपुगेको थियो भने आज सिलगढीबाट कालेबुङ आइपुगेको हो।
नानीहरूलाई कङ्ग्रेचुलेसन भन्नु हामी आएको छौँ आज।
तपाईँहरू कालिम्पोङबाट आउनुभएको?
होइन, म चाहिँ कालिम्पोङको हो। मेरो जन्मस्थान चाहिँ, कर्मस्थान चाहिँ यहाँ सिलगढी पर्यो।
हजुरको शुभ नाम?
हजुर, सत्यता प्रधान।
सिलगढीबाट बिहान कालेबुङको निम्ति प्रस्थान भएका टोलीलाई सिलगढी सालुगढादेखि नै मानिसहरूले भव्य स्वागत जनाएका छन्। यता राष्ट्रिय राजमार्गको सेवक, कालीझोडा, रम्बी, टिस्टा हुँदै कालेबुङसम्म बाटोमा मानिसहरूले भव्य स्वागत जनाए।
तपाईँहरूप्रति हामी प्राउड गर्छौँ जब तपाईँले भारतको झन्डा विदेशमा फैलाउनु भयो अनि आफ्नो काममा तपाईँ प्रतिफलमा माने सफलता पाउनुभयो। यसमै हामी तपाईँहरूलाई स्यालुट गर्दछौँ। धन्यवाद।
यसरी नै करिब 1:30 बजे उनीहरूले कालेबुङमा आफ्नो पाइला टेकेका हुन्। कालेबुङलाई मात्र नभएर भारत देशलाई नै प्रतिनिधित्व गरेर स्विजरल्यान्ड गएका यस टोलीले स्विजरल्यान्डमा देशको झन्डा फहराएका र देशको नाम रोशन गर्न सक्षम बनेका छन्, जो सम्पूर्ण देशवासीहरूको निम्ति गर्वको कुरा रहेको मानिसहरूले बताएका छन्।
अर्को को खोज्दै थिएँ मैले, याङजेन सर हुनुहुन्छ।
सर, यो क्षणमा दुई शब्द के भन्नु?
हजुर, कुमुदिनी होम्सले जुन एउटा इतिहास रचेको छ, यो साझै कालिम्पोङ, दार्जिलिङ र गोर्खाको निम्ति नभएर विश्वकै निम्ति, किनभने विद्यार्थीहरूले यस्तो प्रतियोगितामा भाग लिएर संसारमा कीर्तिमान कायम गर्नु यो विश्वकै निम्ति इतिहास भएको छ। र कालिम्पोङको निम्ति, जातिको निम्ति, गोर्खाको निम्ति र विश्वकै गोर्खाहरूको निम्ति र विश्वकै विद्यालयहरूकै निम्ति पनि यो एउटा दृष्टान्त बनेर आउँदो दिनमा कालिम्पोङको, गोर्खाको, समस्त भारत देशको निम्ति एउटा गर्वको विषय भएर देशको सरकारले पनि यस सम्बन्धमा हाम्रा गोर्खा जातिलाई, हाम्रो इलाकालाई, हाम्रो इलाकाहरूको निम्ति विद्यालयहरूलाई यस्तै प्रकारको प्रोत्साहन दिएर संसारमा फेरि पनि आउँदो दिनमा कीर्तिमान कायम गर्ने सुयोग र सौभाग्य प्रदान गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ।
एकदमै प्राउड फिल गरिरहेको छ। एउटा हामीलाई कालिम्पोङले चिनाउन चाह्यो, एउटा मौका पायो संसारमा कि कालिम्पोङ भन्ने जग्गा पनि छ भनेर। अनि बधाई दिन्छु हाम्रो कुमुदिनी होम्सलाई, जुन प्रकारले एउटा राम्रोसँगले उहाँले प्रदर्शन गर्यो र कालिम्पोङको विश्वमा नै नाम राख्नु उनीहरू सक्षम भयो। यसलाई धेरै धेरै बधाई।
यस ऐतिहासिक क्षणको साक्षी बन्न सम्पूर्ण मानिसहरू जाति, धर्म, पार्टी छोडेर एक बनेर सडकमा उत्रेका थिए। यसैबीच टोलीले कालेबुङ बजारको परिक्रमा गरेको थियो। मानिसहरूले उनीहरूलाई बाटा बाटामा विभिन्न स्थानमा स्वागत जनाएका छन्। त्यसपछि कुमुदिनी स्कुलमा टोलीको स्वागतमा कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा स्कुल पक्षबाट उनीहरूलाई भव्य स्वागत जनाएको थियो। यसरी नै एसयुएमआई, प्रणामी बालिका विद्या मन्दिर लगायत गोर्खा गौरव संस्थान, All India Women's Conference, Gorkha Rashtriya Mukti Morcha Kalimpong शाखा लगायत विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि टोलीलाई स्वागत जनाएको थियो।
हुन हामी निवेदन गर्दछौँ। र यो हामीले लेखिएको एसयुएमआईको ब्यान्ड पनि असल ब्यान्ड छ। हामीलाई आशा छ भविष्य यहाँ पठन गरिदिनु हुनेछ। अनि त्यस पश्चात उहाँहरूले खदा लगाएर नानीहरूलाई त्यो ह्यान्ड म्याम अरुणा प्रधान प्रेसिडेन्ट अनि सेक्रेटरी क्याथरिन। अहिले विशेष विशेष यहाँनिर हामी सबैलाई।
गोर्खा गौरव संस्थाद्वारा प्रशस्ति पत्रसहित स्मृति चिन्ह लगायत 25,000 रुपियाँको चेक प्रदान गरिएको छ।
कालेबुङ जस्तो सानो ठाउँबाट धेरै लामो सङ्घर्ष र प्रयासपछि सारा कालेबुङ, सारा पहाड, सारा गोर्खा र सारा देशलाई नै गौरवान्वित पार्दै कुमुदिनी पाइप एन्ड ड्रम्स ब्यान्डले स्विजरल्यान्डको बेसल ट्याटुमा आफ्नो सहभागिता जनाउनु भनेको साँच्चै एउटा गरिमामय इतिहास सुनौलो अक्षरले लेखिनु हो। यो इतिहास लेख्ने हरेक पात्राहरूसँगै सारा कुमुदिनी परिवारलाई हामी गोर्खा गौरव संस्थानको पक्षबाट मुक्त कण्ठले प्रशंसा गर्दछौँ। बेसल ट्याटुमा गोर्खाहरूको खुकुरी नृत्यको प्रदर्शन गरेर सारा विश्वमा फेरि एकचोटि गोर्खाको शिर खडा गरिदिएकोमा मुरी मुरी धन्यवाद टक्राउँदै सारा ब्यान्ड टोलीसँग स्कुल पक्षलाई आउँदो दिनको निम्ति शुभकामना टक्राउँदछौँ। धन्यवाद। संयोजक एवं सम्पूर्ण सदस्यवर्ग, गोर्खा गौरव संस्थान कालेबुङ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय हिन्द। Thank you. म यो जुन प्रशंसा पत्र छ यो ब्यान्डका जो मेन्टर हुनुहुन्छ प्रियदर्शी लामा उहाँलाई अनि हाम्रा जो प्रिन्सिपल हुनुहुन्छ कुमुदिनी होम्सका उहाँहरू दुवैलाई संयुक्त रूपमा यो ग्रहण गरिदिने म अनुरोध गर्दछु र हाम्रा वरिष्ठ सदस्य किरण सिंहज्यूले यो प्रदान गर्नुहुनेछ। र यो सम्वर्धना सँगसँगै हामी सम्पूर्ण मेम्बरहरूलाई यो एक एकवटा टोकन पनि प्रदान गर्न लागिरहेका छौँ र यो टोकन सँगसँगै हामी ब्यान्डलाई 25,000 रुपियाँ पनि प्रदान गर्न गइरहेका छौँ उहाँहरूको सहयोगको निम्ति। र यो जुन चाहिँ टोकन अनि जुन 25,000 रुपियाँ छ यो हामीलाई पठाउनु भएको अथवा हामी मार्फत यो दिनुभएको चाहिँ हो इजरायलबाट पठाउनु भएको हो। इजरायलमा हेल्पिङ ह्यान्ड्स इजरायल इन्डिया भन्ने एउटा संस्था छ जसले चाहिँ विभिन्न सामाजिक काम गर्नुहुन्छ। अनि कालेबुङकै एकजना साथी हुनुहुन्छ सुरज छेत्री, उहाँले त्यहाँनिरको जो सदस्यहरूसँग मिलाएर उहाँले नै यो पठाउनु भएको यो 21वटा टोकन अनि 25,000 रुपियाँ चाहिँ हेल्पिङ ह्यान्ड इजरायलको तर्फबाट सुरज छेत्रीको अगुवाईमा उहाँले पठाउनु भएको र हामी हाम्रो मार्फत चाहिँ यो स्कुलका सम्पूर्ण ब्यान्ड टोलीलाई अनि यो 25,000 रुपियाँको जुन चेक पनि छ, यो चेक अनि यो पैसा हामी स्कुलको ब्यान्डको निम्ति केही सहयोग होस् भन्ने खातिर हामीले यो प्रदान गरिरहेका छौँ। र म यो चेक पनि स्कुलका ब्यान्डका जो मेन्टर हुनुहुन्छ है, ब्यान्ड मास्टर हुनुहुन्छ प्रियदर्शी लामा, उहाँलाई यो हामी प्रदान गरिरहेका छौँ 25,000। यो क्यास छ, चेकसँग यो क्यास पनि छ र यो टोकन एक एकवटा टोकन छ, यो सबै टोकन पनि सबै एक एकजना इन्डिभिजुअललाई प्रदान गरिदिने म सबै सदस्यहरूलाई अनुरोध गर्दछु। यो हामीले 25,000 ब्यान्डलाई दिएका हौँ, स्कुललाई होइन, ब्यान्डलाई स्पेसली। र यो अब
उक्त अवसरमा स्कुलले कालेबुङको नाम उच्च राख्न सफल भएको बताउँदै विभिन्न पक्षबाट टोलीको प्रशंसा गरिएको छ।
कालेबुङका विभिन्न समस्या विषय लिएर नागरिक अधिकार मञ्च प्रतिनिधि टोलीद्वारा कालेबुङ नगरपालिका प्रशासकलाई ज्ञापन पत्र बुझाइएको छ। उक्त टोलीमा सभापति सिबी थापा, सचिव स्वराज गुरुङ, अनिता भूषाल, अनमोल गुरुङ, शिशिर शर्मा लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यसैबीच कालेबुङको पार्किङ समस्या, फोहोर मैला व्यवस्थापन, फुटपाथमा पसल, सार्वजनिक शौचालय लगायत विभिन्न समस्या विषय चर्चा परिचर्चा गरी समाधानको निम्ति पहल गरिदिने आह्वान गरिएको थियो। अर्कोतिर टोलीले उठान गरेको विषयवस्तुबारे प्रशासक रवि प्रधानले वस्तुस्थिति र सुविधा असुविधा बारे टोलीलाई अवगत गराएका थिए।
मेरो मात्रै होइन, दायित्व मेरो मात्रै होइन। एउटा अफिसियली एज एडमिनिस्ट्रेटिभ प्रशासक भएर बसेपछि मेरो परम कर्तव्य हो कालिम्पोङको सुन्दरतामाथि र कालिम्पोङमा के पनि हुँदैछ त्योलाई हामीले निगरानी राख्नुपर्छ, पहल गर्नुपर्छ। तर साइड बाई साइड 24 our अनि 31 दिनै महिनाको हामी त्यसमा एउटै चिजमा लागिरहनु सक्दैनौँ, धेरैवटा काम हुन्छ र त्यसले गर्दाखेरि हामीले गरेपछि त्यो कुरालाई सस्टेन गरेर लानु र त्यसलाई पर्मानेन्टली त्यसलाई लगातार त्यही रूपमा लानुको निम्ति चाहिँ जनसाधारण पनि अगाडि आउनुपर्छ।
तर यस्तै हुन्छ, जस्तै तपाईँहरूले काम गर्नुहुँदैछ, हामी एप्रिसिएट गर्छौँ, देखिरहेको छौँ, कम्प्लेन लिएर आएको होइन, हामी चाहिँ तपाईँहरूलाई सघाउनु आएको हो नि त, होइन। तर अब यसरी छाडा छोडिदियो भनेदेखिलाई चाहिँ भोलिको दिनमा आफूले गरेको कामको आफूले नै फेरि टक्सिङ खाने स्थिति आइसकेको छ कालिम्पोङमा। र हामीले चाहिँ कालिम्पोङलाई माया गर्छौँ भनेर नै हामी अगाडि आएको।
सचिव स्वराज गुरुङले भेटघाट सकारात्मक रहेको बताएका छन्।
र यसमा हामीले कालिम्पोङ नगरपालिकाको धेरैवटा समस्याहरूलाई लिएर बातचित गऱ्यौँ है, जसमा मोटर स्ट्यान्डको कुरा पनि थियो बहुतल्य है। तर उहाँहरूको मोटर स्ट्यान्डमा बनाउने जग्गाको चाहिँ हामी विरोध गर्छौँ, तर उहाँहरूको त्यो जुन चाहिँ योजना छ त्यसलाई चाहिँ हामीले सिटिजन राइट फ्रन्टले चाहिँ स्वागतै गरेको छ। त्यसले गर्दा हामीले अन्य धेरै जग्गा पनि यसको अल्टरनेटिभ दिएका थियौँ, जस्तो कि अब लाभातिरबाट आउनेहरूमा शहीद पार्कको माथि शहीदको पार्कको ढाँचालाई चाहिँ नबिगारेर त्यसको माथि तल्ला बनाउने, अनि रेगुलेटर मार्केटमा अनि त्यो भुटान हाउसको जमिन, त्यो विषयमा हामीले सुझाउ दियौँ। अनि रेलीबाट आउने गाडीहरूलाई चाहिँ त्यो यात्रु गाडीहरूलाई मात्रै, प्यासेन्जर भेहिकलहरूलाई मात्रै चाहिँ हामीले सिड फार्मको जमिनमा राख्नुपर्छ भन्ने सुझाउ दियौँ। अनि यता टिस्टाबाट आउने गाडीहरूलाई चाहिँ हामीले जुन चाहिँ त्यो नोभेल्टी छेउको त्यो पार्किङ बनिँदैछ त्यसलाई कम्प्लिट गरेर त्यहाँनिर हाल्ने, सो that चाहिँ बाहिरबाट आउने यात्रु प्यासेन्जर भेहिकलहरू चाहिँ सहरभित्र नपसोस् भन्ने चाहिँ हाम्रो ध्येय लिएर चाहिँ यो प्रस्ताव राखेका थियौँ। त अनि अर्को कुरो चाहिँ हामीले यहाँनिर जति पनि अब वरिपरिको पानीको स्रोतहरू छ म्युनिसिपालिटी एरियामा, त्यसबारे पनि हामीले प्रश्न उठाएका छौँ है, कुरा उठाएका छौँ कि यसको संरक्षणको लागि चाहिँ अब म्युनिसिपालिटीले के गर्दैछ भनेर है। त्यहाँदेखि फुटपाथ जुन प्रकारले ओगटिरहेको छ, पसलले होस्, स्थायी पसलले होस् या टेम्पोररी पसल राखेर चाहिँ मान्छेलाई हिँड्नुमा असुविधा भइरहेछ, यो बारेमा पनि सिटिजन राइट फ्रन्टले चाहिँ आज नगरपालिका प्रशासकमा आज चाहिँ यो कुरा उठाएको छ। त्यस्तै प्रकारले कालिम्पोङ बजारको गल्लीहरू है, गल्लीहरू प्राय प्राय बन्द हुँदै गइरहेको छ है, त यो गल्लीहरू पनि अवैध कब्जा भएकोहरूलाई चाहिँ उठाइदियोस् भन्ने चाहिँ अब हामी मञ्चले यो कुरा राखेका छौँ। नगरपालिकाको मैला उठाउने ढङ्गहरू छैन, त्यो बारे पनि व्यवस्था गरिदिँदा जाओस् अनि नियमित रूपले मैला उठाओस् भन्ने चाहिँ। अनि कतिवटा पानीको स्रोतहरू छ म्युनिसिपालिटीभित्र, त्यो पनि मैला फ्याँकेर बिगारिदिने कामहरू गरिरहेछ है। हामीलाई अब यो हाम्रो नोटिसमा आएको छ कि कोही बेला हाम्रो सहरकै मान्छेहरूले पनि राति 11 बजी 12 बजी मैलाको थन्क्रो लगेर नगरपालिका बाहिर लगेर जस्तो 20 नम्बर झोडातिर लगेर यसरी फ्याँक्ने गर्छन्।
है। अन्त यो विषय लिएर पनि हामीले नगरपालिकासँग कुरा गऱ्यौँ। अर्को कुरो चाहिँ के छ भने जुन चाहिँ पे टोइलेटहरू छ नगरपालिकामा, त्यो पे टोइलेटहरूमा पनि हामीले भनेको छौँ कि उहाँहरूलाई 6 बजीदेखि 8 बजीसम्म चाहिँ खुला राखिदिनुपर्छ, किनभने मान्छेलाई असुविधा हुँदैछ। त्यो बाहेक पनि कतिवटा जग्गाहरूमा टोइलेट छैन, जस्तो कि हाम्रो डेभिड क्यासदेखि लिएर पर 10 माइलसम्म कहीँ पनि एउटा पब्लिक टोइलेट छैन र त्यहाँ पनि टोइलेट निर्माण गरिदिया जाओस्। त्यसरी नै 10 माइलदेखि लिएर 11 माइलसम्म कुनै एउटा पे टोइलेट छैन, त्यो पनि यहाँनिर निर्माण गरिदिया जाओस् भनेर चाहिँ हामीले याचना गरेका छौँ। र प्रशासकले हामीमाथि धेरै सुझावहरू पनि राख्नुभयो है। अनि साथसाथै हामीले अब नागरिक मञ्चले पनि जनचेतना गराउनको लागि हामी कार्यक्रम गरिरहेकै छौँ।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङको आयोजनामा सप्तश्री ज्ञानपीठमा एक दिवसीय कानुनी सचेतना शिविर सम्पन्न गरिएको छ।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङको आयोजनामा सप्तश्री ज्ञानपीठमा एक दिवसीय कानुनी सचेतना शिविर सम्पन्न गरिएको छ। स्कुलको 10औं, 11औं अनि 12औं श्रेणीका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको उक्त कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगराती, अधिवक्ता डिपी अधिकारी, पिएलबी तथा पत्रकार हेमकुमार सापकोटा आदि स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। विशेष गरेर कानुनी सेवा प्राधिकरणद्वारा नारीवर्ग, बालबालिका, प्राकृतिक प्रकोपमा शिकार भएका व्यक्तिहरू, आर्थिक विपन्न परिवार, अनुसूचित जाति जनजाति वर्गले सेवा र कानुनी सहयोग उपलब्ध गराउने गरिएको छ। स्कुलका निर्देशक तपन कुमार प्रधानले अतिथिहरूको स्वागत गर्दै स्मृति चिन्ह प्रदान गरेका छन्। सहशिक्षक भुवन खनालले सम्बोधन राख्दै स्कुलको निम्ति यो कार्यक्रम महत्त्वपूर्ण रहेको बताएका छन्। यसैबीच मुख्य वक्ता डिएलएसए सचिव विशाल मगरातीले प्राधिकरणको विभिन्न स्तर र यसले पुर्याउने सेवा सहयोग विषय उपस्थित सबैमा जानकारी साझा गराएका छन्। यसरी नै विवाह सम्बन्धी विधिक प्रावधान, कानुनी सचेतनाबारे जानकारी गराएका छन्। अर्कोतिर पछिल्लो समयमा साइबर क्राइमले धेरै धोकाधडी र जाल फैलाइरहेको बताउँदै यसबाट बाँच्न अपनाउनु पर्ने विभिन्न उपाय र सावधानी विषय पनि उनले विस्तारमा अवगत गराएका छन्।
कुनै एउटा तपाईँलाई सपोज एउटा कुनै एउटा के चाहियो, हेडफोन चाहियो, कुनै कुरा अनलाइनतिर हामी मगाउने गर्छौँ नि होइन। सपोज हेडफोन भन्दा तपाईँले फ्लिपकार्टमा पनि गर्नु भएन, उयसमा पनि गर्नु भएन, के अरे एमाजोनमा पनि गर्नु भएन, टाटा क्लिकमा पनि गर्नु भएन, यो कुनै पनि साइटमा गर्नु भएन। सिधै तपाईँले गुगलमा best headphone, cheap and best headphone भनेर गुगलमा के गर्नुभयो, सर्च गर्नुभयो। गुगलले तपाईँलाई थुप्रै अप्सन दिन्छ, तपाईँले त्यहाँदेखि ए होस् इन्ट्रेस्टेड नभएर त्यहीँ क्लोज गर्नुभयो। पछि तपाईँले फ्लिपकार्ट खोज्नुहोस्, फ्लिपकार्टको सजेसनमा पनि तपाईँलाई त्यो हेडफोनको सजेसन्सहरू दिइरहेको हुन्छ हो। इभन फेसबुक खोज्नुहोस्, फेसबुकमा पनि सजेसन्समा तपाईँको विभिन्न किसिमको कम्पनीको हेडफोनहरूको सजेसन्स आइरहेको हुन्छ हो कि होइन? तपाईँले त के अरे फ्लिपकार्ट, एमाजोन वा उसमा त गर्नु भएको थिएन, फेसबुकमा त खोज्नु भएको थिएन, तपाईँले त गुगलमा खोज्नु भएको थियो। गुगलबाट कसरी गर्यो? From there only you can make out that none of your information, none of your transaction in the internet is private. Immediately के हुँदैछ त्यो चारैपट्टि फिजिँदैछ।
यसरी नै बाल अधिकार, बाल सुरक्षा, शिक्षा नीति लगायत अन्य विषय अधिवक्ता डिपी अधिकारीले जानकारी साझा गराएका छन्। उक्त कार्यक्रमलाई सम्पन्न गर्न पिएलबी तथा पत्रकार हेमकुमार सापकोटाले संयोजन गरेका थिए। प्राधिकरणले अपराध मुक्त समाज निर्माण गर्न विभिन्न स्थानमा यस प्रकारको कार्यक्रम निरन्तर रूपमा गरिरहेको छ।
चुनाव समीक्षासँगै भागो प्रमोट टिस्टा शाखा गठन गरिएको छ।
टिस्टा अन्तर्गत 136, 137, 138 तीनवटा बुथ कमिटीहरूको संयुक्त सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टिस्टा शाखा समितिद्वारा डाकिएको थियो। राजेन छेत्रीको अध्यक्षतामा बसेको सभामा सर्वसम्मतिले टिस्टा शाखा सभापति शरण छेत्री, उपसभापतिमा गौतम घतानी, सचिव सुरेन लोहार, सहसचिव सञ्जय कार्कीडोली, कोषाध्यक्ष किशोर मुखिया, सल्लाहकार राजेन कुमार छेत्री, सन्तोष प्रधान लगायत 11 जनाको कार्यकारी समिति चयन गरिएको छ। युवा शक्तिका निम्ति विमल राई, चन्दन थापा, केवल प्रधान, नारी शक्तिको निम्ति निलुपा प्रधान, बिन्दिका थापा, लतिका अधिकारी, लीला तामाङ, सीता कार्कीडोली, सुजाता छेत्रीलाई संयोजक चुनिएको छ। शाखा समितिले चाँडै युवा शक्ति नारी शक्तिको गठन गर्ने सभामा घोषणा गरिएको छ। सुरेन लोहारले सञ्चालन गरेको सभामा राजेन कुमार छेत्रीको बाहुलीबाट चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विजय हासिल गरी जीटीए सभा गठन गरेकोमा केक काटेर खुसियाली व्यक्त गरिएको थियो। जीटीए चुनावमा समष्टि र क्षेत्रको मतदान परिणाम विषय लिएर व्यापक चर्चा परिचर्चा गरिएको थियो। सभामा उपस्थित पार्टी केन्द्रीय युवा प्रतिनिधि विशाल राईले साङ्गठनिक सुदृढीकरण विषय जोड दिँदै चुनावको समय जनताको घर दैलो पुगेर जनतासँग गरेको बाचा पूरा गर्न समष्टि सभासद साथै जीटीए कार्यकारी अध्यक्ष अनित थापासँग तालमेल राखेर काम गर्नुपर्ने बताएका छन्। नवगठित शाखा समितिबाट तकलिङ पेशोक समष्टि कमिटी प्रतिनिधिहरूको निम्ति शरण कुमार छेत्री, गौतम घतानी, सुरेन लोहारलाई चयन गरिएको छ।
टिस्टामा अहिलेसम्म खाँचो परेको साङ्गठनिक एउटा टिस्टाको शाखालाई आज हामीले सङ्गठनको रूपमा आज एउटा शाखा निर्माण गर्नमा सफल बनेको छौँ। विशेष गरेर यसमा हामी विशाल राईज्यूलाई धन्यवाद दिन्छौँ। जनतालाई जब हामी दैलोमा गएको थियौँ, दैलोमा जाँदाखेरि हामीलाई जनताले जुन कुराहरू राख्नुभएको थियो, जुन आवश्यकता कुराहरू, उहाँको विषयहरू, त्यो विषयहरूलाई हामीले त्यति बेला अवश्य पनि हामी जितेको खण्डमा त्यो कुराहरूलाई हामी पुरा गर्नेछौँ भनेर हामीले वचन दिएको छौँ। त्यो कुराहरू आज हाम्रो अगाडि एउटा चुनौतीको रूपमा भएको कारणले त्यो कुरालाई हामी संयोजकले दुईजनाले मात्रै पुरा गर्नु नसक्ने हामीले अनुभव गऱ्यौँ, हामीले सोच्यौँ है। त्यस्तो लाग्दाखेरि हामीले सम्पूर्ण टिस्टाको तिनवटा बुथलाई राखेर सरसल्लाह गरेर अब हामीले चाँडै एउटा टिस्टा शाखालाई बनाउनु पर्ने अनि टिस्टा शाखाको कमिटी दरिलो बनाउनु पर्ने भन्ने सल्लाहमा आएर हामीले आज टिस्टा शाखा फर्मेसन गर्न सफल भएको छौँ।
क्रमले टिस्टाको तिनैवटा बुथ 22/136, 137 र 138लाई लिएर एउटा साङ्गठिक रूपमा अझ सुदृढ र अझ सशक्त बनाउन हेतु भनेर हामीले आज शाखा गठन गरेका छौँ। र आउने दिनमा धेरैवटा विषयहरू छ, धेरैवटा विषयहरूमा हामीले काम गर्नु छ। जस्तै पार्टीको सङ्कल्प पत्रमा पनि धेरैवटा कुरा गरिएको छ, धेरैवटा हामीले परियोजनाहरू पनि तयार पारेका छौँ र आगामी दिनमा हामी हाम्रो 20 नम्बर तकलिङ पेशोक समष्टिसँग हाम्रो नवनिर्वाचित सभासद श्री मणिप्रसाद राईसँग तालमेल राखेर, जोगाजोग राखेर हामी टिस्टाको विकासको निम्ति धेरैवटा कामहरू हामीले गर्ने हामीले सोचेका छौँ।
लोहापुल बजार निवासी देवी तामाङको घर पहिरोको चपेटमा परेको छ। लोहापुल बजार निवासी देवी तामाङको घर पहिरोको चपेटमा परेको छ। आइतबार बिहान पख माथिबाट झरेको ठूलो पहिरोले तामाङको घरलाई आंशिक क्षति पुर्याएको छ भने उक्त ठाउँमा फेरि पहिरो झरेको खण्डमा ठूलै क्षति पुर्याउने आशंका बढाएको छ। पक्की घर भएकै कारण पहिरो अर्कोतर्फ मोडिँदा भाग्यवश ठूलो घटना हुनदेखि बाँचेको छ। यद्यपि तामाङको घर छेउै रोकेर राखेको ट्रक भने पहिरोले पूर्ण रूपले पुरेको छ। उक्त गाडी स्थानीय निवासी नवीन मिश्रको रहेको बताइएको छ। सेवक रम्फू रेल परियोजना अन्तर्गत सुरुङ खन्ने कार्यको कारण नै उक्त पहिरो झरेको हो भन्ने स्थानीय मानिसहरूको गुनासो रहेको छ। सुरुङ खन्ने क्रममा ब्लास्टिङ गर्दा सम्पूर्ण क्षेत्र थर्किने, भुइँचालो आए जस्तो महसुस हुने स्थानीयहरूले बताएका छन्।
यो कारण त हामी रेलवेलाई नै भन्छौँ। यत्रो वर्ष भयो, हामी 50-60 वर्ष भयो यहाँ बसेको होइन, हाम्रो फ्यामिलीहरू, तर अहिलेसम्म एउटा ढुङ्गा भन्ने झरेको थिएन। अब अहिले चाहिँ अचानक हामीले गाडिरहेको ठाउँमा यसरी झर्दा चाहिँ हामी पनि उत्तेजित भइरहेछौँ।
यो घर 98मा बन्यो, तपाईँको यहाँ यो पहरा छँदै नै थियो। अहिलेसम्म एउटा ढुङ्गा यहाँबाट यताउति भएको थिएन। तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ, यो रेलवेले टनल गर्दाखेरि जो तपाईँको ब्लास्टिङ गरेको थियो, ब्लास्टिङको प्रभावले गर्दाखेरि चाहिँ यो पहिरो गएको हो।
पीडित देवी तामाङले आफ्नो क्षति पुगेको घरको मर्मती रेलवेले गरिदिनुपर्ने माग गरेकी छन्।
त्यही कारण हामीले रेलवेलाई भनेको छौँ, जसरी हुन्छ जे हुन्छ मेरो यो सिँढी चाहिँ बनाइदिनु, जस्तो छ त्यस्तो सिँढी चाहिँ मेरो चाहिँ बनाइदिनु। 50 वर्ष भयो घरमा बसेको, तर अहिलेसम्म कुनै एउटा ढुङ्गा पनि झरेको थिएन। बस अब यो रेलवेको भाइब्रेसन यस्तो के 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 भयो अनि पुरै नै अब डरै लाग्दो आयो नि अब हेर्नु न अब होइन। तर यति चाहिँ क्षति भएको जे पनि छ जस्तो पनि छ, यो चाहिँ रेलवेले बनाइदिनुपर्छ।
उल्लेखनीय कुरा के छ भने पहिरो झरेको आज 2 दिन बितिसक्दा पनि पहिरो हटाउने कार्य भने अझै भएको छैन। हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।